रास्वपाको प्रदेश खारेजी बहस के सम्भव होला? प्रदेश सांसदहरूले नै प्रदेश खारेजीको पक्षमा मतदान गर्लान्? के छ राजनैतिक र संवैधानिक चुनौतीहरू? आजको यस भिडियोमा चर्चा गरौँ। त्योभन्दा पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि बाँकी चर्चा गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवन महाधिवेशनबाट पारित प्रदेशसभा खारेज र संघीय संरचनाको पुनर्संरचना सम्बन्धी एजेन्डाले नेपाली राजनीतिमा एक नयाँ र पेचिलो बहस सृजना गरेको छ। स्थापना कालदेखि नै वर्तमान संघीयताको ढाँचाप्रति असन्तुष्टि रहँदै आइरहेको रास्वपाले यसलाई आफ्नो औपचारिक राजनैतिक दस्तावेजको रूपमा पारित गरेपछि देशको शासकीय स्वरूप र यसका कानुनी जटिलता र राजनैतिक भविष्यको विषयमा गम्भीर मन्थन सुरु भएको छ। नेपालको स्थापित राजनीतिक नेतृत्व र परम्परागत राजनीतिक दलहरूको कार्यशैलीप्रति आम नागरिकमा चुलिएको असन्तुष्टिको जगमा 2079 सालमा सञ्चारकर्मी रवि लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विधिवत स्थापना भएको थियो। स्थापना कालदेखि नै रास्वपाले देशको आर्थिक सङ्कट र भद्दा प्रशासनिक ढाँचाको मुख्य कारण वर्तमान महँगो सङ्घीयता भएको औँल्याउँदै 2079को निर्वाचनमा प्रादेशिक चुनाव बहिष्कार गरेको थियो। समयक्रममा विभिन्न वैचारिक समूह, युवा अभियन्ता र वैकल्पिक राजनीतिक शक्तिहरू यसमा समाहित हुँदै गए। विशेष गरी विवेकशील साझा पार्टीको एउटा ठुलो हिस्सा स्वतन्त्र समूह, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र युवा पुस्ताको जेनजी अभियन्ताहरू रास्वपामा एकीकृत भएपछि यस एजेन्डाले थप सङ्गठनात्मक शक्ति र जनमत प्राप्त गर्यो। तर प्रधानमन्त्री बालेन शाहले चुनाव प्रचार प्रसारको क्रममा मध्य प्रदेशको राजधानी जनकपुरमा राखिएको प्रदेशप्रतिको धारणाले उनी प्रदेश खारेजीको पक्षमा छैनन् भन्ने प्रश्न हुन्छ।
हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। जनकपुर प्रदेश के राजधानी हो ना हो, तो काठमाडौँ कैला जाए परी त? काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति।
यता महाधिवेशनमा उपसभापति तथा हाल नेपाल सरकारको अर्थ मन्त्रालयको बागडोर सम्हालिरहेका अर्थविज्ञ डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत आर्थिक राजनैतिक प्रतिवेदनले यसै असन्तुष्टिलाई संस्थागत गर्दै सातैवटा प्रदेशका प्रदेशसभा खारिज गर्ने र स्थानीय तहलाई समेत बलियो र चुस्त बनाउनका लागि एक तिहाई कटौती गर्ने प्रस्ताव पारित गरेको छ, जसलाई पार्टीले आफ्नो मुख्य राजनीतिक दर्शनका रूपमा अघि सारिसकेको छ। रास्वपाले अघि सारेको यो प्रस्ताव राजनीतिक रूपमा लोकप्रिय सुनिए तापनि यसको कार्यान्वयनको कानुनी बाटो भने अत्यन्तै जटिल र चुनौतीपूर्ण रहेको छ। नेपालको वर्तमान संविधान 2072 को प्रस्तावना र मूल संरचना नै सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सघातमा आधारित रहेको छ। संविधानको धारा 274 अनुसार सङ्घीय स्वरूप र सङ्घीयताको आधारभूत ढाँचा परिवर्तन गर्न संसदमा दुई तिहाई बहुमतको आवश्यक पर्छ। प्रदेश संरचना खारेज गर्नको लागि सङ्घीय सांसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट मात्रै प्रस्ताव पारित गरेर पुग्दैन। यसका लागि बहुमत प्रदेश सभाहरूको समेत सहमति आवश्यक पर्ने संवैधानिक बाध्यता रहेको छ। जुन संरचनालाई खारेज गर्न खोजिएको हो, सोही संरचनाका जनप्रतिनिधिहरूले आफ्नै खारेजीको पक्षमा मतदान गर्ने सम्भावना कानुनी रूपमा असम्भव देखिन्छ। यस अवस्थामा संविधान संशोधन मात्र नभई नयाँ संवैधानिक पुनर्लेखन वा जनमत सङ्ग्रह जस्ता कडा कानुनी र संवैधानिक बाटोहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसका लागि राजनीतिक र कानुनी सहमति नजुटाई यो प्रस्ताव केवल कागजमा मात्रै सीमित हुने जोखिम रहन्छ। राजनैतिक क्षितिजमा यो प्रस्तावले स्पष्ट ध्रुवीकरण निम्त्याएको छ। नेपालमा सङ्घीय स्थापना गर्न मुख्य भूमिका खेलेका संसदका परम्परागत ठूला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र तथा मधेस केन्द्रित दलहरूले यस प्रस्तावलाई सङ्घीयतामाथिको प्रहार र प्राप्त राजनीतिक उपलब्धिको उल्टो यात्रा भन्दै कडा प्रतिवाद गरिरहेका छन्। उनीहरूको तर्क छ कि प्रदेश खारेजी केन्द्रीकृत मानसिकतालाई पुनः बढावा दिने र सीमान्तकृत समुदायको प्रतिनिधित्व कमजोर बनाउनेछ।
अर्कोतर्फ दक्षिणपन्थी तथा राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि लामो समयदेखि प्रदेश खारेजीको वकालत गर्दै आएको सन्दर्भमा रास्वपाको यो कदम ती शक्तिहरूको जनमतलाई आफूतिर आकर्षित गर्ने रणनीति लिएको विश्लेषण समेत गरिन्छ। रास्वपाको सामु एकातिर आफ्नो गठबन्धन र समाहित भएका विभिन्न क्षेत्रीय र जातीय जस्तै थारुवान समूहको भावनालाई सन्तुलनमा राख्नुपर्ने चुनौती रहेको छ भने अर्कोतिर संसदमा परम्परागत शक्तिहरूको प्रचण्ड बहुमतका बीच एक एजेन्डालाई राष्ट्रिय बहसको मुख्य एजेन्डा बनाउनु पर्ने दबाब रहेको छ। प्रशासनिक खर्च कटौती गरी आर्थिक सुशासन कायम गर्ने दृष्टिकोणबाट यो प्रस्ताव आकर्षक देखिए तापनि यसले नेपालको भूराजनीतिक संवेदनशीलता, पहिचानको राजनीतिक र जटिल संवैधानिक प्रक्रियाको सामना कसरी गर्न सक्छ भन्ने कुराले नै यसको भविष्य निर्धारण गर्नेछ।